दोजो।
韓国人のミンです。今日実はネパール人初めて会いました。
लास्टै भोक लागेर चाहिँ अहिले हामी यहाँ आयौँ होइन, यो खानेकुराहरू खाँदैछौँ। साथी नि यहाँ छ है, यो खाँदैछ। भोक लागेर लास्टै भइरहेछ। कुदासाई ओनेगाइसिमास।
あ、わかります。そうですね。僕のアルバイト先でも本当ネパールの方いらっしゃって、すごいよくしてくれたんですけど、もう、じゃあ恥ずかしいな。
हेलो एन्ड नमस्ते सम्पूर्णलाई।
沖縄沖縄に生まれた。
अहिले चाहिँ ठ्याक्कै 3 बजेको छ होइन।
あ、そうなの？
いえいえ、あなた。
अनि अब आज चाहिँ
あ あ、そう そうそうそう。
ずっと沖縄。
म नेपाल जान लागिरहेको छु होइन।
そう。
अब यहाँबाट चाहिँ ठ्याक्कै अहिले ओकिनावा छु।
私が大阪。大阪から来ました。
ओकिनावाबाट नाहा एयरपोर्टबाट म टोकियो जान्छु।
ここから近道よね。
टोकियोबाट
ああ、
चाहिँ भोलिको फ्लाइट छ मेरो नेपालको।
沖 縄 めっちゃ暑い。
अनि भोलि 10 बजे छ। अब यहाँबाट म अहिले एयरपोर्ट
あ
ネパールが暑いんじゃない？
जाँदैछु, ट्याक्सीमा छु यहाँ होइन।
あ、暑 い。でも、ここはめっちゃ、ネパールは 暑い。
ट्याक्सी यहाँ बुढोले यहाँबाट हानिरहेको छ। अनि म चाहिँ 2 वर्ष भनौँ न, 2.5 वर्ष भयो यहाँ आएको।
でも、ネパールよりこ こが暑い。そうそう。
अनि अहिले अब बिदा नि छ यहाँ, गर्मी बिदा। अनि यसो नेपाल घुमेर आऊँ भनेर चाहिँ गरेको। मैले भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, यताउता अब सामान मिलाउने, यताउता त्यो झ्याउ भएर काम गर्ने, भिडियो बनाउनलाई नि अलिकति उ भयो।
二人東京行くの？
いえいえ、友 達だけ。
ठिक छ। त्यस कारणले चाहिँ अब अहिले गर्मी नै
私が、
あ、見送り。
छ क्या बाहिर, गर्मी नै छ बाहिर।
あ、
अब यहाँबाट आधा घन्टा जति लाग्छ होला एयरपोर्ट पुग्नलाई। अनि त्यसपछि मेरो 5 बजेको फ्लाइट
友達だけ行く。
う ん。
छ गाइज होइन। अनि जस एक्साइटेड छु अब जाने, अब 2 वर्षपछि आएको होइन, अरूको देशमा आएर दुःख सुख नि गर्यो होइन। अनि अब जाँदाखेरिको अब छुट्टै फिलिङ्स छुट्टै भइरहेछ।
あなたはじゃあ、バイバイして、また。
ああ、そう そうそう。
ठिकै छ। अब के अरे
今、学校が夏休み。それから
ああ、JA してる？
いえいえ、空。
ああ、
空が、
म तपाईँको
空学校ね。
夏休み、それから友達。
लगभग 40-45 दिनको लागि जान लागेको होइन। अब टिकट सिकट सबै अप डाउन सब काटिसकेको छु। अब दसैँको बेलामा चाहिँ अलिकता यता रिटर्न हुने पर्ने छ, दसैँभन्दा लगभग 6-7 दिन अगाडि। त्यही भएर अलिकता समस्या पर्ला भनेर
朝何時から。
何 私
सोचिरहेको छु मैले,
はい。
?6 時。
किनकि अहिले तनाव हुन्छ नि त चाडपर्वमा, अब यता फर्किनुपर्छ होइन।
6 時。ああ、6時から
अब त्यही भएर चाहिँ ठिकै
夕方5 時。
5 時まで。
छ। अनि हामी यहाँ रुममा बस्ने भाइ अनि म, भाइ चाहिँ पुऱ्याउनलाई जान लागिरहेको छ होइन।
自 分のタクシー、会社の。あ
अनि यहाँ बुढा चाहिँ अब यसरी यहाँबाट ट्याक्सीमा हिँड्नु गरिरहेछौँ हामी चाहिँ। यस्तो छ बाहिरको भ्यू, गर्मी छ यहाँ गाई चाहिँ अहिले त अब जता नि गर्मी नै छ होइन। अनि त्यही भएर यो बुढाले घुमाएर लिएर आए,
あ、होइन सर्टकट हुन्छ भने।
त्यही भएर ठिकै छ। अनि जान लागेको छु गाइज होइन। अब ठिकै छ, केही छैन। अब टोकियोमा अब एक दिन बस्नुपर्छ।
日本語は沖縄で覚えた。
い えいえ、大阪。
अनि त्यही भएर चाहिँ अब हुन्छ, जे होस् रमाइलो
日本語学校がに勉強しました。
大 阪で。
भइरहेको छ, खुसी नै लागिरहेको छ गाइज होइन।
あ、大阪で。
अब म एकैचोटि यहाँबाट अब म
それか らここ に専門学校の勉強のために来た。
おお、何の専門学校？
एयरपोर्ट गएर भिडियो बनाउँछु। अनि हाम्रो यहाँ भाइ चाहिँ पुरा ड्राइभरसँग गफ हानिरहेको छ मजाले। यहाँ चाहिँ बुढो छ क्या, लगभग होला यो बुढो पुरै तालु फिरेको छ बुढो चाहिँ भयो होला लगभग यो 70-80 जति भयो होला बुढो।
よ今何歳あなた。はい。
67、67歳。
67。
ए 67 भएर चाहिँ अलिकता ऊ भयो।
でも、若い見えるね。
あ、そうね、ありがとう。あと、お世辞がうまいね。
え
बाहिरको भ्यू चाहिँ यस्तो छ होइन, त्यही भएर हेर्नुहोस्।
お 世辞がうまい。お世辞ってわかる？
それはない。
お世辞。相手を褒めることね。
नदेखिने क्या ए छोड्दैन, त्यो बुटले डिस्टर्ब हाने यहाँ।
अहिले चाहिँ हामी केटा हो, अब म चाहिँ दाइलाई नेपाल पुऱ्याउनको लागि यहाँबाट ओकिनावा एयरपोर्टसम्म जाँदैछु है। ओकिनावा एयरपोर्ट पुगेपछि दाइ लगभग अब भोलिको बिहानको 10 बजे फ्लाइट छ। ओकिनावाबाट आज 7 बजे हिँडेर उता टोकियो गएर बस्नुहुन्छ नि, टोकियोबाट चाहिँ अब सिधै नेपाल जानुहुन्छ। म चाहिँ पुऱ्याउन आएको दाइलाई, यही हो गाइस।
जे होस् के यस्तै छ गाइज होइन। अब काम नि मैले 2 दिन अगाडिदेखि नै छोडिदिएको अब जाने भनेर होइन। अब म त अब पहिल्यै नियोङ्गो पढ्दाखेरि नै त्यतिखेर पढ्दाखेरि नै जाने सोच थियो। त्यतिखेर अलिक बिदा नै कम भयो, गएकोले जान दिएन। यहाँ चाहिँ अब 45 दिन बिदा छ, त्यतिमा त मस्त भयो नि त घुम्नलाई होइन, लङ बिदा नि भयो, त्यही भएर अहिले जाँदैछु होइन। जे होस् जापान आएर फर्स्ट टाइम हो मेरो यो विदेशको चाहिँ। अनि जापानमा जे होस् ठिकै छ, अब अलिकति दुःख त गर्नै पर्छ जता गयो नि होइन।
अनि अब 2 वर्ष 2.5 वर्ष अलिकता अब दुःख गरियो होइन। अनि अब नेपाल गएर चाहिँ यसो अलिअलि अब खुसी हौँ, फ्यामिलीलाई पनि भेटौँ होइन भनेर चाहिँ त्यही
大阪の方が暑い、沖縄。
あ、そうね。
भएर चाहिँ अनि म गर्दैछु गाइस है। अब यहाँबाट लगभग अब 20-25 मिनट लाग्छ
大 阪には何年いた？
何年 ?2
होला।
何年 ?2 年。
年。2 年。
यहाँ अगाडि बस्ने चाहिँ बस
日本は
日本も2年。
भाइ बस्ने भाइ हो। अनि बाहिर तपाईँ यो हाम्रो खाइसा जाने नि यतैबाट काम गर्ने हामी, अनि जाने हो यतैबाट लिएर गयो
ああ、日本語学校 のために大阪に来た。2年。
じゃあ今 22 歳。
बुढोले चाहिँ अब कता कता हो थाहा भएन।
23。
20。
कतिको रमाइलो हुँदैछ,
रमाइलो त के रमाइलो हुने यार साथी।
नेपाल जाँदैछ भने
ए उता जानलाई त अब रमाइलो नै हुनुहुन्छ टाउको दुख्ने हुन्छ। म चाहिँ कहाँ बस्छु होइन।
पुरा यहाँ लम्बा परिरहेछन् साथीहरू। बाजे
अब हामी चाहिँ अब यो ऊहरू छ नि यतैतिर अब कुर्सीहरूतिर बसिन्छ। लगेज यहाँ छ, ब्याग राखिदेऊ न, ब्याग यहाँ छ। अनि अब यहाँ चार्जहरू गर्ने ठाउँ नि छ यहाँनिर, यस्तो यस्तोमै चार्ज गर्ने ठाउँहरू चाहिँ ट्याक्कै यस्तोमा छ। अनि मान्छेहरू चाहिँ ट्याक्कै यसरी यहाँ सुत्नु भयो क्या, सुत्न पायो यसरी चाहिँ मान्छेहरू ट्याक्कै यहाँ सुतेर बस्न पायो। अब लगभग 8-9 घन्टा, भोलि बिहान 7-8 बजेसम्म, 10 बजे फ्लाइट छ, 8 बजेसम्म चाहिँ यत्तिकै सुतिन्छ यहाँनिर। मैले उता ओकिनावा हुँदाखेरि चाहिँ मैले त्यसको भिडियो बनाइनँ, किनकि बिजी बिजी भएर चाहिँ त्यो लगेजहरू यताउता गर्ने हुन्छ, बिजी भएर चाहिँ बनाइनँ। अनि अहिले चाहिँ अब यसो यहाँ बनाइदिउँ भनेर चाहिँ यसो गरेर आएको छु। यहाँको तपाईँहरूलाई म सबै देखाइदिन्छु यहाँनिर। कन्फ्युज क्या, म त फर्स्ट टाइम आएको नि त यहाँनिर, त्यही भएर कता हो कता थाहा नै भएन, थाहा भएन। अब एकछिन अब खानेकुराहरू भोक लागिरहेको छ, खानेकुराहरू खानु पऱ्यो। अब हामीले चाहिँ यहाँनिर ठुलो लगेज चाहिँ अब बोकेर जाने झ्याउ हुन्छ नि त, त्यही भएर त्यहाँ राखिदिउँ। अनि अब ऊ चाहिँ कहाँ जाने पर अनि ऊ चाहिँ एउटा ठुलो चाहिँ त्यही राख्यौँ। अब यहाँ भोक लागेर लास्टै भइरहेको छ, भोक लागेको छैन नि तिमीलाई?
भोक लागेको छ,
अनि त्यही भएर अब यो खानेकुरा खानलाई कुन कुनतिर यसो जान्छन्। अनि लास्टै भोक लागेर चाहिँ अहिले हामी यहाँ आयौँ होइन, यो खानेकुराहरू खाँदैछौँ। साथी नि यहाँ छ है, यहाँ खाँदैछ। भोक लागेर लास्टै भइरहेछ,
लास्टै भइरहेको छ।
मलाई पनि लास्टै भोक लागिरहेको थियो होइन। अब चाहिँ हान्नुपर्छ क्या, ल हान सुरु गरौँ। अब यहाँको चाहिँ अब यही हो खानेकुराहरू। यो चाहिँ उसको यो के कुरा हामीले बङ्गुरको होइन, यो चाहिँ बङ्गुरको हो। यो चाहिँ अब यही चिज हो यार, यो चाहिँ झोलहरू छ होइन। टक्क यहाँ चाहिँ खानेकुराहरू छ, मान्छेहरू ट्याक्क बसेर खाइरहेछन्। अब यो खाएपछि अब हामी ट्याक्क रेस्ट गर्ने होइन त। ल हामीले खाएको थिएन, यहाँ सबै सकाइदियो। अब हाम्रो बानी कस्तो छ भने झ्याम्मै खाने, पेट टन्न बनाउने हो नि त होइन। त्यतिले पुगेन हामीलाई, त्यतिले पुगेन। यो पहिला खाएको हो क्या, पहिला खाएको दुईजनाको होइन, 726 26 खाएको। अब फेरि अर्कै टाइपको अब 822 22 वाला फेरि खान लागेको छन् क्या। अब हामी त त्यो थोरै यहाँको मान्छेहरू त कम कम खान्छ नि त होइन। अब हामी त झ्याप झ्याप खान्छौँ, तर त्यसले पुगेन अब हामीलाई। अब फेरि त्यो खाएपछि अहिले मजाले पेट टन्नै हुन्छ होला।
फर मिठो पनि रहेछ नि, ओइसी भएको कारणले गर्दै खाएको हो, नत्र कहाँ खान्थ्यो उता।
मिठो त, तर मिठो रहेछ है त्यो। त्यो त मिठो लागेन होइन, अनि त्यही भएर खान मन लाग्यो। अब जे होस्, कति बजेको छ अहिले? अहिले अब तपाईँको यहाँ कति बज्यो भने ठ्याक्कै अहिले 10:46 भएको छ होइन। अब यो चाहिँ 11 बजे बन्द हुने रहेछ। पसल यस्तो छ है, यतापट्टि हो सानो पसल जस्तो यस्तो छ है यहाँको। अनि आज हामी धेरै टाइमपछि भेट्यो, धेरै टाइम भन्नाले कति भयो, 7-7 महिना त भयो होला है। कस्तो लागिरहेको छ, दुःख पायो है आज भेट्न आउनु पनि?
दुःख होइन, एकदम रमाइलो लाग्यो, धेरै पछि भेट्न पाइयो, खुसी लाग्यो। राम्रोसँग जाऊ नेपाल, सम्झ्यौ आउने बेला यसो कोसीले लिएर आऊ, भेटेको आउनु।
ल ठिक छ। तिमी कहिले जाने त अब?
म जाने अब छिटो जान्छु।
ए ल गाइज, अहिले चाहिँ अब हामी ट्याक्क अब एकछिन त्यो खान्छौँ। अलि हाम्रो पेटै अगाएको छैन नि त होइन, पेट त आउनु पऱ्यो। ल अहिलेको चाहिँ हामीले छुट्टै खाएको थियौँ होइन, अहिले चाहिँ छुट्टै छ क्या। अहिलेको र यसको अहिले देख्न सक्नुहुन्छ नि होइन। यो खाना भयो, यो अब एक कराई नै छ क्या, के हो यो मकै भयो सोल्टीले यहाँ। यो चाहिँ मलाई मिठो लाग्यो सबभन्दा।
सबभन्दा
यो चाहिँ मिठो लाग्यो। यो चाहिँ यहाँ हुन्छ क्या, यो चाहिँ यहाँभित्र हुन्छ। यो चाहिँ दामी लाग्यो मलाई खानालाई। खाना खाइए है, भोक लागेर लास्टै भइदियो यार है।
खाना खायो अरे, भोलि लागेर खाना खायो।
मलाई पनि लास्टै भोक लागेर मासुलाई फेरि त्यो भेट्नलाई नि धेरै टाइम लाग्यो है। अनि अब अहिले चाहिँ खाएर मासु अब चाहिँ आनन्द ढुक्क भएर सुतेको थियो।
अहिले त बढी भएर खाना खाइरह के दुखिरहेको छ। राम्रोसँग जाऊ, शुभयात्रा।
होइन ठिक छ, त्यो त भइहाल्छ नि। तिमी यस्तो हो, तिमी त्यति आउनु नै साथीको लागि एकदम ठुलो कुरो हो क्या।
ठुलो कुरा हो।
म खुसी भइरहेको छु तिमी आयो भनेर होइन।
ठिकै छ, घुम्नु लागि खुसी भेट्नु पनि खुसी।
तिम्रो अब अझै भोलि बिहानसम्म नै भइरहेको भए त बेस्ट हुन्थ्यो। मैले काममा छुट्टी ल्याऊ भनेको थिएँ तिमीलाई, भएन तर ठिक गफसफ गरिसकेका छौँ। हाई युट्युबर। अब कता यसले अब चाहिँ हामी यतापट्टि गएर चाहिँ उसले थाहा यिनीहरूले अहिले त ऊ छ नि त होइन, सबैले भिडियो लिने बित्तिकै सोचिहाल्छ क्या। मैले त भिडियो त्यति बनाएको छैन नि त, अनि त्यही भएर अब ऊ भइरहेछ, यसो बनाउँछ नेपाल जाँदा।
एयरपोर्ट देखाउनु।
यो चाहिँ अब ट्याक्क हाम्रो ऊ भयो, नारिता एयरपोर्ट भयो है। म फर्स्ट टाइम ठुलो एयरपोर्ट फर्स्ट टाइम आएको हो म चाहिँ होइन।
विश्वको सबभन्दा ठुलो एयरपोर्ट
अब साथी त अब यतै भइहाल्यो। यहाँबाट तल जाने, अब तल कताबाट जाने सोल्टी बोल्टी यसो हेर त भिडियो।
यता हो।
यहाँको एयरपोर्टको भ्यूहरू हेर्न गाइज है, ट्याक्क यस्तो छ। यो चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ अहिले, सेकेन्ड फ्लोरमा। भोलि चाहिँ माथि एक फ्लोर माथि जाने, तर त्यहाँ बस्ने ठाउँ नभएर चाहिँ अब यो कता जाने मान्छेहरू यसरी सुतिरहेको छ नि मजाले। यहाँबाट ट्रान्सफर गर्न नि मिल्छ क्या। अब भोलि लगभग अब 9 बजीसम्म चाहिँ अब बसाइ यहीँ हुन्छ है। साथीको रुम नै छन त थियो, तर यहाँबाट टाढा, अनि अब जहाँ आउँछ भोलि झ्याउ हुन्छ भनेर चाहिँ यहीँ बसेका छौँ। अनि यहाँ एयरपोर्टमा चाहिँ, यहाँ जापानको एयरपोर्टमा चाहिँ लास्टै फेसिलिटीहरू हुन्छ क्या। अब टोइलेटहरू पनि ठाउँ ठाउँमा ट्याक्क होइन, अब त्यो मान्छेहरू अपाङ्गहरूलाई छुट्टै ट्याक्क, अनि भित्रै खानेकुराहरू कोनमिनीहरू किन्ने ठाउँ, चुरोट सुरोट खाने मान्छेहरूलाई पनि ट्याक्क आस सुविधायुक्त छ क्या यहाँनिर चाहिँ ट्याक्क। सही लाग्छ जे होस् यहाँको फेसिलिटी सुविधाहरू दिएको अनुसार चाहिँ। कुदासाई ओनेगाइसिमासु।
あ、わかります。そうですね。僕のアルバイト先でも本当ネパールの方いらっしゃって、すごいよくしてくれたんですけど、もう、じゃあ恥ずかしいな。
大丈夫大丈夫大丈夫。
もうなんか、会うネパールの方みんなよくしてくださったんで、もう、とても好きになりました。もう、これからも繁栄していくことを栄えていくことを願ってます。
はい、ありがとうございました。韓国コリアン人हुनुहुन्छ होइन, कोरियन जिनले चाहिँ अब हाम्रो नेपालको लागि के भन्न चाहनुहुन्छ? कोरिया जिन दे नेपालुनी दोन्ना कोतो गा सोनो कोतो वा इत्ते कुदासाई।
うん。うん。うん。はいはいはい。
今日は成田エアポートで先に見たら、私に見たらどうぞ。
うん。ね、韓国人の便です。今日実はネパール人初めて会いました。で、成田エアポートで韓国に行く手前にこっちでネパール人と会って本当に楽しかった記憶ばっかりです。これからも本当に他のネパール人とか、いらっしゃったら本当に気軽に声かけてくださったら本当にもう酒でも何でも付き合いますので。
ありがとうございます。